कतिको एक्साइटेड छ छोरीलाई भेट्नु?
आफ्नो छोरीलाई भेट्नु को एक्साइटेड हुँदैन?
म हिँड्ने रहर लागेको रे यसलाई। मम्मीले गिफ्ट दिनुभएको।
यति जाँदा त मान्छे नै हुन्थ्यो नि। कला त छैन नि।
गर मायालु मायालु दिँदैछ। ए हेर्नुहोस् त यो। ताली बजाऊ गीत सुनेर ताली बजाऊ। सेवारो गरिदेऊ, सेवारो हो। बजाइ नि त कति ठुलो पो भएछ त। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि गुड मर्निङ। म चाहिँ अहिले भ्लग स्टार्टिङ गरिरहेको छु मेरो घरबाट। अनि आजको मौसमको कुरा गर्नु पऱ्यो भने त घाम लागिरहेको हुन्छ जहिले पनि। अनि चाहिँ I'm so excited किनभने मेरो दाइ पनि युट्युबर हुन लाग्नु भएको छ होइन दाजु? के छ सन्चै? खछोड त्यो 3 दिन रे, तर म जाउँ फिल्म भेट्नु। तँलाई भेट्नु जाउँ न नानीलाई। आयो लु तेरो त गफ नदे। मैले चाहिँ साथीहरू खाना बनाएको है। अनि आज चाहिँ मलाई चाहिँ के भनेपछि किन खाना भनेपछि यो मकै र चामलको खाना बनाएको क्या आज। त्यही भएर माथि माथि आएर चाहिँ मकै र चामल एकदम बेस्ट हो नि त। खाना त हामी त भड्डुमा पकाउँछौँ। मेरो हात कालै कालो भएछ। अनि सो आज दाइ र म चाहिँ हुन्छ आफ्नो श्रीमती र छोरीलाई होइन त
सरप्राइज दिन्छ, त्यहाँ जानु नि सरप्राइज हुन्छ।
अनि सरप्राइज बसिरहेको छौँ नि त हामी त। अनि सरप्राइज जस्तो भएन त।
जाँदा त।
मम्मी तरकारी के पकाउनु? कहाँ कोपी? कोपी त नखाऊँ हौ। रहेछ मासु खानु मन लाग्यो, घरमा मासु खुवाउँछु।
यो मासुको हङ्ग्रायो छ साथीहरू, मासु खानु पाएन भने यस्तो काम छ। काम जस काम छैन सन्त त।
कामदैछु यहाँ, कामदैछु ए कामदैछु म यहाँ।
कहिले न मैले भड्डुमा भात पकायो अहिले जान्दा पनि सक्यो।
अहिलेसम्म चाहिँ कसले पकाएर खाँदैछस्?
तर सब्जी त अहिले त उता मात्रै मिठो पकाउँदो रहेछ, यता त
टमाटर खम बाउले अब सहरको चिप्लो टमाटर नखाने, प्याज खम खानु हुँदैन, लसुन खम हुँदैन, एकदम सादा हो हाम्रो घरमा त। कहाँ त्यस्तो टमाटर प्याज धुले खोर्सानी रङ खोर्सानी मिट मसला त अजिना चल्दैन त। अनि सहरमा चाहिँ मिठो, तँलाई गाउँमा आएर नमिठो दिउँ मैले।
मैले त्यसो भनेको छु।
मम्मीले बनाउनु भएको गुन्द्रुक आमा अनि कत्रो कत्रो छ त डाक्ला त। खै यहाँ पक्यो त। ए को यो कोपीको नि? मेरो घर चाहिँ यस्तो छ। अनि यो लहरा लहरा छ नि, यो चाहिँ बत्ती क्या, राति बत्ती बाल्ने। तर मेरो घर सानो भए पनि सुन्दर छ क्या। मेरो घर चाहिँ सानो भए पनि सुन्दर छ।
चैत वैशाख लागेर फुल नरोपेको। फुल रोप्ने बेलामा पछि भिडियो बनाउनु एकदम राम्रो आउँछ। म ब्लग बनाउँछु।
हेर्नु न साथीहरू, त्यो चाहिँ घरमा आएपछि उसको छट्टै सानो हुन्छ। अनि हाम्रोमा चाहिँ यहाँ मम्मीले भर्खरै नर्सरी गर्नुभएको रहेछ। फुलहरू यति धेरै हुन्छ क्या। तपाईँहरूलाई मैले बिहान बिहानै देखाइरहेको छु यति धेरै। तर यो चाहिँ भर्खरको नर्सरी हो। यो फुलेपछि कस्तो दामी फुल्छ। यो यस्तो दामी दामी फुल्ने फुल हो कि। अनि त्यही भएर यहाँनिर यस्तो छ। अनि यहाँनिर यो चाहिँ अस्ति म आउँदाखेरि अस्ति मैले गमला किनिराखेको हो यो। यहाँ चाहिँ दोकान गर्ने भनेको नुफाङले अहिले उसको कोठा बनाएको छ। भित्र त देखाउँदिनँ साथीहरू, हेरी नसक्नु बनाएर बस्छ।
त फोरी हो म।
कसो अरे? मेरो कोठा र तेरो कोठा देखाऊँ?
कहाँ?
को फोरी को अहिले निक्लिहाल्छ। मेरो कोठा र तेरो कोठा देखाऊँ अहिले?
हिजो अस्तिदेखि सफा गरेर राखेको थियो पो त्यस्तो भयो।
अँ देखाऊँ, मेरो कोठा र तेरो कोठा देखाऊँ।
मेरो अहिले अब
त्यसो भने तिमी सफा छौ भन्। त्यसो भने तिमी सफा छौ। छिटो।
नपढेर आएको।
त्यो त भर्खर उठेको, अब पट्याउनु लाग्यो। यो चाहिँ भर्खर फुलेको फुल रहेछ। फिदिम जानुपर्ने अरे नुफाङ।
टाढो छ धेरै त्यता।
फिदिम गएर के गर्ने? तेरो छोरी भेट्नु जाने।
आफै नै जाउँ जाउँ भन्छ अनि।
तेरो छोरी भेट्नु जाउँ पो भन्दै थिइस् त।
कता जानुको लागि रेडी हुँदैछ त भन्छ नढाँटी।
मिममा भेट्नु। मागी बिहे कि भागी बिहे भन्नु खोजे क्या?
हौ, अरेन्ज म्यारिज, ओरेन्ज भन्छ चाहिँ फेरि।
हाम्रो बाबुले कसरी पट्यायो होला नि? ल परेकैसँग गर्नुपर्छ।
ल परेकैसँग गर्न नि।
परेकैसँग गर्दा राम्रो।
त्यो किन लभ नपरेकोसँग बिहे गर्दा चाहिँ नराम्रो हुन्छ? गरी खान सकिँदैन।
अनि उसले पनि मन पराएको हुँदैन, हामीले पनि मन पराएको हुँदैन।
भनेपछि मम्मीले हाम्रो बुवालाई मन पराउनु भएको रहेन रहेछ।
मन नपराइ मन
मन नपराइ अहिलेसम्म कति वर्ष भयो? 10, 11, 12 वर्ष भयो होला होइन? कहाँ गएर आउनु भएको यसरी?
बनाएर
त्रिशुल? आमै नि त, यो चाहिँ हाम्रो पूजाको लागि त्रिशुल।
यो अब भनेको छ,
अनि झोला चाहिँ कसले बुनिदिएको नि?
यो आफै भनेको।
मम्मीले गिफ्ट दिनुभएको क्या?
मैले होइन, बुवाले आफै बुनेको।
मम्मीले यति जाँदा त मान्छे नै हुन्थ्यो नि, सिपकला त छैन नि।
बुवाकै छ नि सिक्कला त, कति हो कति हो।
ऊ यति सिलाउनु पऱ्यो भने पल्लो गर्नु खोज्छ। आफै बनाएको
मम्मी हेर्नु है तपाईँको कस्तो बेइज्जत गरिदिँदैछ। यो चाहिँ हेर्दैछ फेरि खुसी हुँदै।
म त त्यस्तो बनाउने होइन नि,
त्यो ज्याकेट लाएर जानुभएको थियो।
महँगो महँगोको मात्रै सामानहरू बन्छ।
आमाबाबा आफू खाएको छैन।
यसको छोरी भेट्न जाँदैछु र मेरो सानो काम पनि छ, यहाँ ट्रिटमेन्टहरू ल्याइन रहेछु कि, अनि यति टेन्सन भयो मेरो कपाल अब चाहिँ डढ्ने भयो भनेर। यति राम्रो कपाललाई त डराउनु भएन नि त। त्यही भएर हाम्रो यात्रा चाहिँ कहाँसम्मको छ अरे दाजु?
हजुर
छिटो न हौ।
बाउको गाडीतिर बाउ भन्छ अहिले फेरि गरौँ।
अनि मेरो बाउ चाहिँ तेरो बाउ होइन त? अनि फाइनली मेरो बाउ चाहिँ यहाँ बसिरहनु भएको छ। बुवा हामी गयौँ फेरि,
ल
छिटो आऊ है भन्नु न।
प्याज पठाएको छु, के नल्याउनु, भोलि आउँछ प्याज।
प्याज
अरू के के चाहिन्छ घरमा, के के खानुपर्ने, या के के ल्याउनु पर्ने छ? म त भात रुचेन, मरमसलाहरू ल्याएर पकाइ खाने हो।
केही पनि ल्याउनु हुँदैन हौ, सुक्खा पकाउने हो क्या यहाँ।
अँ सुक्खा पकाइस्।
बाउलाई सोध त नभए।
मसला छ त?
होइन हौ, उयो के प्याज लसुनहरू केही पनि खानु
अनि धुले खोर्सानीहरू ल्याउनु परेन, के को खानुहुन्न?
ए प्याज त हुन्छ नि, प्याज मैले पठाएको छु, भोलि आउँछ बिहानै।
प्याज हुन्छ
जान्ने हुँदो रहेछ, केही नल्याउनु होइन त?
नभए अदुवा लसुनहरू खानुहुन्न नभए सोध त।
अदुवा लसुन त मै पनि खाँदिनँ नि, पाइल्सले कति धेरै ब्लिडिङ हुन्छ।
खाँदैन बढी को खान्छ।
सबैजनाले नानीलाई देखाउनु, नानी कत्रो भयो हेर्नु मन छ, भाउजूलाई देखाउनु भन्दै हुनुहुन्थ्यो। सो देखाइ पनि सकेको छु मैले। अनि हाम्रो मम्मीलाई पनि देखाइसकेको छु, यता बुवा यता मम्मी। अब चाहिँ हामी जान्छौँ।
कहाँ राखिस् पावर ब्याङ्क चाहिँ? बुझ्यौ कहाँ राखिस् छिटो भन्, छिटो देखा।
ठुलो कुरा नगर है भाइ,
यसको लुगा हेर अघि फोहोरै फोहोर बनाएको छ,
ठुलो कुरा गर्छु। बाउ म हिरोनी भएर गएको छु कि छुइनँ?
हिलो हिलो भएर बिग्रेछ।
खै को त हिरोनी त देखिनँ भने त,
हिरोनी देखिएन?
कसैले हिरोनी भन्छ हौ?
हेत्तेरिकन आफ्नै बाउले हिरोनी भन्दैन त के, अरूले त मलाई हिरोनी छौ गुराँस दिदी भन्नुहुन्छ त नि।
त्यसै ल्याएर।
भनेपछि छोरी राम्रो लाग्दैन तपाईँलाई होइन? तर पहिले भन्दा चाहिँ बाउ धेरै घटेछ भन्दै हुनुहुन्थ्यो, तर मेरो बाउ कस्तो हिरो हुनुभएको छ नि। यता हेर्नु, यता पहिले हेरी चाहिँ नाकमा यहाँ यो के हो, यो सिँगान जस्तो सेतो।
यसले पनि हैरान पर्छ कि यो नाकले, यो नाकले पनि हैरान पर्छ कि अनि पसिना आउँछ।
ल ल अब चाहिँ हामी गयौँ मिमालाई भेट्न। सो हामी चाहिँ लाग्यौँ पाँचतर फिदिम। घाम छैन हाम्रो, सुत्छ अरे अब
यहाँ एकछिन
जानु होइन त? तर एउटा कुरा सोध्नु मन लाग्यो, कतिको एक्साइटेड छ छोरीलाई भेट्नु?
आफ्नो छोरीलाई भेट्नु को एक्साइटेड हुँदैन भन्दा मुखमा चाहिँ यत्रो चक्लेट बोकेर
एक्साइटेड छस्?
छुर्पी लगाएको।
गयौँ गयौँ लु मम्मी बुवा। साथीहरू यता साइड चाहिँ हाम्रो गाउँ पर्छ नि त, अनि यस्तो जङ्गलै जङ्गल छ, अनि यता चाहिँ हाम्रो घर भनेपछि यता चाहिँ बाहुन गाउँ पर्छ क्या, यता हाम्रो तारखर्क गाउँ भन्छ यसलाई चाहिँ, यो बाहुन गाउँ पर्छ। अनि हामी पढेको स्कुल चाहिँ ऊ माथि हो, लिम्बू गाउँ भन्छ क्या यता चाहिँ, यता चाहिँ लिम्बू। हामी चाहिँ फेददेखि यता सबै लिम्बू, अनि यहाँ यो पारी देखिँदै गरेको कालो कालो चाहिँ चोकमागु, त्यो चोकमागुदेखि वारीपट्टि हो क्या हाम्रो घर, चोकमागु त्यो भयो, यो हाम्रो गाउँ भयो, यो बाहुन गाउँ भयो तारखर्क। अनि यता मेरो दाजु आउँदैछ, उसको छोरी भेट्नलाई खुब खुसी हुँदै। साथीहरू मलाई चाहिँ गाउँठाउँ किन नरमाइलो लाग्छ भने नि, कोही छैन नि त पहिले बालपन बच्चापनको त्यो साथीभाइहरू कोही छैनन् क्या, सबै बिहे गरेर गएको कुनै कता कता सहरतिरै। अनि मलाई चाहिँ के लाग्छ भने नि, मलाई मेरो सहरै प्यारो होइन, अनि सहरै राम्रो, अनि फाल्टै संसार छ क्या मेरो सहरमा चाहिँ, काठमाडौँमा चाहिँ फाल्टै संसार छ क्या, मेरो आफ्नै संसार छ। अनि गाउँठाउँ आयो यसो साथीभाइ अङ्कल आन्टीहरू यसो यताउति हेऱ्यो, कुरा सुन्दा कुरा गर्दा यसो नै बुढापाकाहरूको कस्तो विरक्त लागेर आउँछ क्या। यत्तिको दाजु भयो भने के चाहियो त, यत्तिको दाजु चाहिँ हुनुपर्छ है ब्याग बोकिदिने दाजु।
कहाँदेखि बोकेको मैले?
अनि तँलाई चाहिँ गाउँठाउँ कस्तो लाग्छ दाजु?
अब त्यस्तै हो साथी, आफ्नो ब्याचको साथी सङ्गीहरू छैन, साथी सङ्गीहरू नभएपछि अलिकति नरमाइलो हुन्छ के हो।
नरमाइलो लाग्दो रहेछ नि।
अब
म चाहिँ मलाई पनि त त्यही साथी कोही छैन, त्यही माथिल्लो गाउँमा माथिल्लो घरमा त्यही दिदी आएको छ बिचरा, त्यो पनि। ल
लाग्छ बोक
के बोक्न त एकछिन
यो झोला उहाँसम्म मात्रै बोक्छु है ल भरे
ल नबोकेको होला मैले। सो मिममा भेट्न जान लागेको नि, एक्साइटेड छु क्या म चाहिँ। खुट्टा हाम्रो फिदिम बजार है यो चाहिँ, यस्तो छ हाम्रो फिदिम बजार। अनि यो चाहिँ हाम्रो शनिबारे। कति धेरै चक्लेट छ पुपुसँग, यति धेरै चक्लेट छ मेरो ठुलो मान्छे, रङ्गी चङ्गी चक्लेट हेर है, तिम्रो लागि ल्याइदिएको चक्लेट।
चिन्दैन नि त।
ए ए ए लिनु चक्लेट, लिनु लिनु आउने त चक्लेट। ए ए कति धेरै चक्लेट। ए ए ए मैले गुडिया पनि ल्याइदिएको छु चक्लेट चाहिँ त।
हेर्नु पापालाई।
घर नआउने घर। अँ अँ
बुधबारमा आउने भन्नु त छोरी।
ए आमै मेरो भदैनी त यी उहाँ हेर्नु ल, लिनुहोस्
दुई हातले हाले।
लिनु लिनु यता। अब दादाले खाइदिनुहुन्छ है सबै। मेरो भदैनी त कति ठुलो पो भएछ त।
चेवारो भन्नु छोरी।
अँ सेवारो गरिदेऊ, सेवारो खै छिटो आमै उसको छोरीलाई त खुब माया गर्छन् साथीहरू।
लु अहिले हावा चलेको चिसो लाग्छ भित्र।
बोला त आउँछ कि आउँदैन? बोला लु बोला लु।
आउँदैन नि हिजो अस्तिसम्म आउँथ्यो। छोरी आउनु आउनु त छोरी, आउनु आउनु
ल
ल ल ल मम्मीकोमा जाने।
खै यता आमै पापासँग नमानेको
कहाँ पो थाप्ने यति धेरै त छोरी, कहाँ पो थाप्नु?
मेरो भदैनी त कम त राम्री भएन रहेछ त हौ। लिनु चक्लेट भनेपछि त ऊ आमा म सबै हेर्नु न उठाउनु भएको।
फुपूकोमा जाने ल।
यो बिरामी छ कि क्या हो?
उसको घाँटी दुखिरहेको छ अरे हौ।
सानो हामी कहाँ आयौँ, हामी कहाँ आयौँ? फाइनली फाइनली भेट भयो फुपू भदैनीको। माया गर्नु मलाई, माया गर्नु नि यहाँ। हेर्न यो त मान्दैन। सेवारो गर्नु, सेवारो गर। यता हेर्नु दादा, दादालाई दिनु, दिँदैछ हेर्न न, दिँदैछ दादालाई चक्लेट, चक्लेट चक्लेट दिनु। बस ओइ नुफा हेर्न, तेरो छोरीले भाइलाई चक्लेट दिएको रे। अँ चक्लेट।
त्यसरी दिनुपर्छ होइन। मेरो उनी चाहिँ यहाँ साह्रै लजाउँछिन्, साह्रै मस्किन्छन्। अब छोरी यत्रो भइसकिसक्यो अझै पनि लजाउँछिन्,
अँ छोरी फेरि बाबा आमाको डेटिङ देखेर अहिले ढल्छ यहाँ रुँदैछ।
लजाउँछिन् फेरि म यहाँ साह्रै लजाउँछिन्।
लु मम्मी, मम्मी जाऊ त एकछिन खाजा भनौँ।
लु अब
के खाजा खानु?
त्यही हो, यहाँ यो चिया नखाने रे तेरो भाउजूले। मायालु कहिले आउने रे तिमी घरमा?
लाजेँ म त।
भन त कहिले आउने? मङ्गलबार सकिन्छ काम?
बिस्तारै।
बिस्तारै सकिन्छ? त्यस्तो बिस्तारै बिस्तारै भनेर हुँदैन है, म फेरि काठमाडौँ पछि जान्छु त म फेरि। होइन छोरी, मलाई चिनेन मेरो छोरीले। अँ म पापा नि।
त भन्दा भाउजू ठुलो छ त के यत्रो नै छेउमा गएर मायालु मायालु दिँदैछ।
मेरो छोरी जस्तो देखिन्छ हुन्छ नि,
छोरी त मपट्टि गएर नि हौ, तँहरू दुवैजना अनुहार मिल्दैन।
मिल्दैन मेरो आकाशको छोरी।
खै छोरीलाई माया गर त।
ए हेर्नु हेर्नु,
आमै हाँसेको अरे हौ, कति राम्ररी देखेको हाँस्दा त। मेरो भदैनी त संसारकै राम्री पो भइगएछ त यो त। अँ
पापा मलाई चिन्नुभयो अहिले चाहिँ फुक्दा।
हाँची देऊ, हाँची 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 देऊ, यता हाँची देऊ न छिटो मिमा, हाँची देऊ न छिटो छिटो हाँच। ओ वा, साइकल किनिदिँदैन नत्र त हौ। उसलाई नि इरिटेट लागिसक्ला माया गर्दा गर्दा।
ए
खै यहाँ पक्रि त फोन।
पोखिन्छ,
मेरो भदैनी
चिसो लाग्यो त्यसो नडराउँछ हुन्छ नि।
के को डराउनु हाँस्दैछ यहाँनिर, यी दाँत पनि पलायो त सबै। भदैनी राम्री छ नि
मेरो छोरी त राम्रो छ नि सबैभन्दा, हामी दुईजनामा।
दुईजनामा त राम्रो छैनस्। छ्या कसो पो गर्दै थिइस्, मलाई पो लाज लाग्यो।
लाग्यो म त यस्तो त थिइनँ त भन्नु। बाउला बुवा भन्ने हुन्छ छोरी, त्यस्तै सुने त मैले हो।
बाउला बुवा भन्दै हुनु का। रेडबुल पनि आइसकेको छ, अब खाने।
छोरी हेरी हेरी गर्नु न ल, धेरै गुलो।
भयो अब गुलियो धेरै नखानु।
आमै हाँस्दै हुनुहुन्छ नि, हाँची हाँची गरिदिनु फेरि,
ए भाउजू ए लानु भाङ। हामी चाहिँ यहाँनिर खाजा खान आइराखेको।
हाँची हाँची गरिदिनु।
त्यो त परेको छैन त खानु।
त्यो त खानु हुँदैन नि।
खाने भइसकेको छ जे पनि। ऊ चक्लेट उसको बुवालाई खुवाउँदैछ। हतार हतार खान्छ। मलाई नि, मलाई दिनुहोस्, मलाई दिनु, मलाई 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 दिनुहोस्।
उता फुपू
फुपूलाई पनि दिनु, को पो हो भन्नु
उसको बाबुलाई मात्रै दिँदैछ, मलाई त दिँदैन। दिनु न, मलाई दिनुहोस् त,
फुपूलाई। यसो गरेर हात दिएन अनि छोरी यहाँ माग्दै हुन्छ, हेर्नु त के हेर्नु भएको यहाँ, हेर्नु त छोरी,
मलाई यहाँ दिनुहोस्। पुन्टु, ऐ मिमा मलाई दिनु न।
यो दिनु न यो
फुपूलाई दिनु न।
दिँदैन, ऊ उसको बाबुलाई पो दिने अरे। मित ताते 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 खुसी हुँदै आउँदैछ ताते।
पक्रिनु छोरी,
पुन्टु ए हेर्नुहोस् त यो यता यता यी
दुई हातले पक्रिनु।
खेलाउन खेल्ने भइसक्यो। यो फ्याल्नु अरे लु, अब काम छैन। बोतल देखिहाल्यो नि।
बोतल पाएपछि त नि
ओइ कति मजाले बोतल पक्रेको हौ मेरो सानीले त।
डराउँदैछ,
डराउँदैछ, अनुहारै बिगार्यो।
के हो यस्तो?
यता यता हेर्नुहोस् त। मिमाले चाहिँ यो खेलाउना बोकेको बोके उसको पानी खाने। लिनु लिनु।
अब तातो पानी हालेर खानुहुन्छ छोरी, धेरै तातो पानी खानुहुन्न है फेरि, उता मन तातो भएर।
अमै अब हामी चाहिँ फिदिम बजारमै छौँ। पुन्टु राम्रो लाग्यो?
अँ भन्नु, अँ भन्नु न।
राम्रो लाग्यो? अँ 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 ठुलो भइसक्यो नि त अब मेरो पुन्टु, त्यही भएर खेलाउनाहरू माग्छ।
के छ र अरू त हुन्छ नि
अरू त किनिसक्यौँ सबै सामान, अब के के बाँकी छ र?
भयो।
आउनु आउनु, हिँड्ने रहर लागेको अरे यसलाई, हिँड्ने रहर लागेर के। आमै लु हिँडाइ।
नगर।
गएको ल मिमा, कस्तो भिडियोमा गर्दा गर्दै तिमीले
अनि
उसको छोरीलाई कराउँछ।
अनि कति चाहिँ अनि डक्टर गरेको
किन जित्यौ त्यसो
टाटा ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ, ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ, ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ। नाच त, कुन गीतको बजाउँदा पनि नाच भाउजू।
खै जुनै
ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ। सेवारो गरिदेऊ, सेवारो हो। ठुलो ठुलो मान्छे हुनु, ज्ञानी ज्ञानी मान्छे हुनु। आउनु बाबा जाऊँ, आउनु पापा जाऊँ, आउनु पापा जाऊँ, आउनु आउनु। छिटो अन्तिममा जाने बेला आउनु।
त्यस्तो चाहिँ के ल्याइदिनु भएको हौ? खाँदैन हौ त्यस्तो त।
नखाए पनि यसो देखाउनु नि, झिलझिली छ यसो घाँटीमा लाग्छ।
त्यस्तो लिनु
ल खेलाउनु, झिलझिले बनाउनु, ए घाँटीमा लाउनु छोरी, बेर्नु यसरी।
ल त यो पैसा
ला झरो,
ल पुन्टु घरमा आउने खर्च। ऐ पुन्टु यहाँ पैसा। ए नखाने रे लु पैसा।
ए खोल्दै भन्दैछ हौ, खोल्दै
ए लिनु पैसा पैसा।
खोलिदिनु अरे।
कम्ती बाटो
ओइ पैसा त नथाप्ने पो अरे त।
खानेकुरै मात्र उसलाई पैसा,
लिनु लु, मान्दैन त।
उसलाई खानेकुरा
बाई बाई मिमा, बाई लु बाई बाई। गाडी पाउँदैन अहिले फुपू र मम्मीले फेरि।
यहाँ दिनु, मलाई दिनु न, मलाई
जाऊँ, छुट्नु मन लागेन, बस
जान्न होला म त, म जान्न होला
बस ल लु न। ऊ अह भन्दैछ।
होइन।
साथीहरू अब चाहिँ हामी यहाँदेखि घर जानुपर्ने हुन्छ। पुन्टुलाई बाई बाई गरेको। लु टाटा भन्नु।
टाटा टाटा बुढी,
टाटा बुढी अरे। ओ भाउजू टाटा बुढी अरे। टाटा बुढा भनिदिनु न। लु अहिले छुट्ने बेला रुन्छ नै फेरि।
मलाई रुनु मन लागिसक्यो।
लु bye bye Mima, bye bye सानो, bye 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 bye.
Bye bye.
ल अब चाहिँ हामी गयौँ। सो साथीहरू बाई बाई। फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यहीँ बिदा माग्न चाहन्छौँ। बाई बाई गर, बाई बाई।